नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। विगत लामो समयदेखि धितोपत्र बोर्डमा नियमित अध्यक्षको नियुक्ति भएको छैन। त्यसकारणले आइपिओ, एफपिओ र राइट सेयरको लागि आवेदन दिएको झन्डै 100 हाराहारीमा कम्पनीहरू साधारण सेयर निष्कासनको अनुमतिको पर्खाइमा रहेका छन्। सेवनमा नियमित अध्यक्षको नियुक्ति हुने क्रममा छ। आशा गरौँ केही समयपछि सेवनले नियमित अध्यक्ष पाउनेछ। आज म आइपिओ निष्कासन गर्नको लागि थप कम्पनीहरूमध्ये अर्को एक कम्पनी श्री डिस्टिलरी कम्पनीले आइपिओ निष्कासन प्रक्रिया सुरु गर्दैछ। त्योभन्दा पहिला सागर डिस्टिलरीले पनि आइपिओ निष्कासनको प्रक्रिया अघि सारेको छ। यस्तै केही वर्ष अगाडि हिमालय डिस्टिलरीले पनि आइपिओ जारी गरी सर्वसाधारणलाई सेयर निष्कासन गरेको थियो। अब यी दुई कम्पनीले पनि आइपिओ निष्कासन गरेपछि हिमालय डिस्टिलरी सहित तीन कम्पनी एकै प्रकारको उत्पादन समूह अन्तर्गतको कम्पनी हुनेछन्। आज यिनै कम्पनीको बारेमा चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आइपिओ निष्कासन प्रक्रियामा जान लागेको कम्पनी श्री डिस्टिलरी कम्पनी लिमिटेडबाट। यस श्री डिस्टिलरी लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। यसका लागि कम्पनीले असार 11 गते मंगलबार विशेष साधारण सभा बोलाएको छ। कम्पनीको जेठ 18 गते बसेको सञ्चालक समितिको निर्णय अनुसार सभा काठमाडौँको बबरमहल स्थित कम्पनीको रजिस्ट्रार कार्यालयमा हुनेछ। सभाले सर्वसाधारणका लागि छुट्याइएको साधारण सेयर आइपिओ निष्कासन गर्ने र सोको लागि आवश्यक सम्पूर्ण कार्य गर्न सञ्चालक समितिलाई अख्तियार दिने प्रस्ताव पारित गर्नेछ। नेपाली मदिरा उद्योगमा प्रख्यात नाम श्री डिस्टिलरीको स्थापना सन् 1980मा भएको थियो। सुरुमा चारवटा मात्र ब्रान्डको देशी मदिरा उत्पादन गर्ने यसको उत्पादन क्षमता पनि सानो थियो। व्यापारको वृद्धि र प्रतिस्पर्धासँगै श्री डिस्टिलरीले रेक्टिफाइड स्पिरिट आरएस बाहेक एक्स्ट्रा न्युट्रल अल्कोहल ENA पनि उत्पादन गर्न थाल्यो। यस अवधिमा स्वदेशी मदिरा र विदेशी मदिराहरू जस्तै भोड्का, ब्रान्डी आदि सबै क्षेत्रका नयाँ ब्रान्डहरू ल्याएको छ। कम्पनीमा हाल स्वदेशी मदिरा, हुस्की र रम जस्ता विदेशी मदिराका 14 भन्दा बढी ब्रान्डको उत्पादन रहेको छ। किङ्स प्राइड र माउन्टेन एभरेस्ट हुस्की विदेशी मदिरा क्षेत्रका प्रिमियम ब्रान्डहरू हुन्। श्री डिस्टिलरीले मदिराको बजारमा हाल नेपालमा अग्रस्थान लिन्छ। हाल यस कम्पनीको उत्पादनले देशभरको 80% हिस्सा ओगटेको कम्पनीको दावी छ। यसले आफ्नो उत्पादन बढाउने क्रममा रहेको छ। यस कम्पनी ISO 9002बाट प्रमाणित हुने देशको पहिलो डिस्टिलरी हो। कम्पनीको भनाइअनुसार श्री डिस्टिलरी अघि मदिरा व्यवसायमा कुनै पनि कम्पनीले ISO 9002बाट प्रमाणित भएका छैनन्। उक्त ISO प्राप्त गर्ने नेपालमा मात्र नभएर दक्षिण एसियामै पहिलो कम्पनी रहेको कम्पनीको दावी छ। यस कम्पनीको उद्योग अरुण खोला 11 नवलपुरमा रहेको छ। यस उद्योग पूर्व पश्चिम राजमार्गदेखि 49 किलोमिटर पूर्वमा रहेको करिब 5 बिघा क्षेत्रफलमा सञ्चालित छ। यस कम्पनीको व्यापार तथा बजार हिस्सा हालको अवस्थामा निकै बढिरहेकोले यस कम्पनीको आइपिओ प्राप्त गर्नुभयो भने निकै राम्रो मुनाफा गर्न सक्नुहुनेछ। त्यसो त यस कम्पनीले पनि त्यति धेरै मात्रामा आइपिओ निष्कासन नगर्ने हुँदा सेयर सप्लाई कम हुनेछ, जसको कारण मूल्य बढ्ने सम्भावना रहन्छ। प्रारम्भिक जानकारी अनुसार यस कम्पनीले पनि प्रिमियम मूल्यमा आइपिओ जारी गर्न सक्ने सम्भावना रहेको छ। यस श्री डिस्टिलरीले धेरै किसिमको मदिरा उत्पादन गर्ने हुँदा सामान्यदेखि सम्पूर्ण उपभोक्तासम्म पहुँच पुग्ने हुँदा हालको अवस्थामा पनि यसको व्यवसाय सन्तोषजनक मान्न सकिन्छ। यसले कति किता कति रुपियाँमा आइपिओ निष्कासन गर्ने विवरण खुलाएको छैन। सम्भवतः असार 11 गते बस्ने साधारण सभाले तय गर्नेछ। थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी गराउनेछु। यस्तै आइपिओ निष्कासनको प्रक्रियामा रहेको अर्को कम्पनी रहेको छ सागर डिस्टिलरी प्राइभेट लिमिटेड। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने जनाएको छ। यस सम्बन्धी विशेष साधारण सभा वैशाख 15 गते बसेको थियो। उक्त साधारण सभाले हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने 7,50,000 किता आइपिओ सेयर प्रिमियम मूल्यमा निष्कासन गर्नको लागि सञ्चालक समितिलाई अख्तियारी प्रदान गरेको छ। यो कम्पनी एक चर्चित मदिरा उत्पादन गर्ने कम्पनी हो। यसको स्थापना सन् 2014मा भएको थियो। यसले विभिन्न ब्रान्डका भुड्का र हुस्की उत्पादन गर्ने गर्दछ। यसको मुख्य ब्रान्डहरूमा रोयल ब्लू, ग्रे ब्लू, बेरी र ब्लू हुन्। यसको उत्पादन उद्योग देवचुली नवलपुरमा रहेको छ। यहाँ अत्याधुनिक र उच्च स्तरको प्रविधि प्रयोग गरी गुणस्तरीय र स्वच्छताको प्रोटोकल प्रयोग गरी उत्पादन गरिने कम्पनीले जनाएको छ। यसको बिक्री केन्द्रहरू देशव्यापी रूपमा रहेको जानकारी कम्पनीको विवरणमा उल्लेख छ। यसअघि यस्तै मदिरा उत्पादन गर्ने कम्पनी हिमालय डिस्टिलरी प्रालीले पनि सर्वसाधारणलाई आइपिओ जारी गरेर निकै राम्रो लाभांश वितरण गरी ब्लुचिप कम्पनीको पहिचान बनाएको थियो। यहाँसम्म कि गएको बुलमा हिमालय डिस्टिलरीको सेयर मूल्य 7,000 भन्दा माथि पुगेको थियो। लगानीकर्तालाई निकै राम्रो लाभांश दिएर सर्वसाधारणलाई निकै राम्रो मुनाफा दिएको थियो भने सोही क्षेत्रका अन्य दुई कम्पनी सागर डिस्टिलरी र श्री डिस्टिलरी पनि थपिँदा थप प्रतिस्पर्धा हुनेछ, जसले लगानीकर्तालाई अझै बढी फाइदा हुन सक्छ। त्यसो त सागर डिस्टिलरीले पनि जारी पुँजीको जम्मा 15% सेयर सर्वसाधारणलाई निष्कासन गर्ने हुँदा सेयर संख्या निकै कम हुनेछ। सेयर सप्लाई कम हुन साथ राम्रो मूल्य पर्न सक्नेछ। सम्भवतः यसको मूल्य पनि एचडिएल को जति नपुग्ला भन्न सकिन्न। यस कम्पनीले आइपिओबाट प्राप्त रकम उत्पादन क्षमता विस्तार, थप प्रविधि मैत्री उत्पादन तथा नयाँ बजार विस्तारमा प्रयोग गर्ने जनाएको छ। यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई नियुक्ति गरेको छ। कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा सर्वसाधारणलाई छुट्याएको कुल आइपिओको 10%ले हुन आउने 75,000 किता।
आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी गर्नेछ, जुन 10 किताको दरले 7,500 जनाले प्राप्त गर्न सक्नुहुनेछ। बाँकी रहेको 6,65,000 किता मध्ये म्युचुअल फन्ड, कम्पनीको कर्मचारी तथा उद्योग प्रभावित स्थानीयलाई छुट्याएर झन्डै 50 देखि 60 हजार जना सर्वसाधारणले 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। यसको आइपिओ अङ्कित मूल्य रु 100मा प्रिमियम रकम थप गरी निष्कासन गर्नेछ। प्रिमियम रकम बोर्डबाट घटबढ हुन सक्ने भएकोले अहिले नै निर्धारण भएको छैन। कम्पनीले साधारण सभाबाट सम्पूर्ण प्रक्रिया पूरा गरी धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि आवेदन दिने प्रक्रियामा रहेको छ। आइपिओ निष्कासनको लागि धेरै कम्पनीले साधारण सभाबाट प्रस्ताव पारित गरी सेवनमा आवेदन दिइरहेका छन्। हाल सेवनको नियमित अध्यक्ष नियुक्ति नभएकोले पाइपलाइनमा रहेको नयाँ कम्पनीको अपडेट आएको छैन। आशा गरौँ अब छिटै सबै समस्याको समाधान हुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।